चितुवा पनि छ यहाँ।
चितुवा छ, तिनवटा छ, यहीँ जन्मेको, यहीँ हाम्रो घरको नगिचै टोबामा। त्यो के हुँदो रहेछ भने चितुवाकोमा यो कथा त होइन, तपाईँको मान्छेको संसर्गमा आएर उसले बच्चा पाउँछ, किनभने त्यो भालेले आफ्नो बच्चा नखाइदियोस् भनेर कि। यसका छोराछोरीहरू, यसका नातिहरू धेरै तगडा अहिले ब्रिडको लागि तयार भइसक्यो। हामी 400-500 छ यसको बिउहरू। यस्तो यो निलो डार कि तपाईँलाई मैले भने यसको चाहिँ कलर चाहिँ अब यो गुणस्तरको चाहिँ अहिले प्यारेन्टहरू हामीले निकालिसक्यौँ जङ्गलीमै। अनि त्यसले गर्दाखेरि अब यो चाहिँ हामी चाहिँ नेपालमै जति बनिन्छ भने बाहिरबाट किन आयात गर्ने, अरबौँ रुपियाँ नेपालमा रोकिन्छ कि, हामीले त्यो भन्नु खोजेको हो। अब हामीले यिनीहरूलाई सिकाउनु चाहिँ पर्छ अलिअलि, कहिलेकाहीँ हामीले चाहिँ टाइम भयो भने यिनीहरूसँग बिताउने कि, अनि यिनीहरूले हाम्रो कुरा नि बुझ्छ, अनि हामीले भनेको नि मान्छ। यो दुःखको कुरा
जस्तो यो बजारमा अथवा गाउँतिरै पनि होइन, अलिकति नपढेको अनि साक्षर नभएको मान्छेहरूले यो पेसा, कृषि पेसा गर्छन् भन्ने जुन तरिकाको बजारमा बुझाइ छ नि, दाइ तपाईँको अध्ययन चाहिँ कति छ?
अब यसमा सोधिहाल्नुभयो यो असिलो विषय म किनभने मैले जागिर खानु छैन भनेर म अहिले मेडिकल डक्टर भन्दिनँ कति ठाउँमा होइन। म पर्सनली भन्ने भने म चिकित्साकर्मी हो र एउटा पेसागत रूपमा म जुलोजीको विद्यार्थी हो होइन। मैले त्यहाँ ग्रेजुएसन गरेँ।
जस्तो कतिपय किसानहरू अहिले यो भिडियो हेरिरहनु भएको छ, उहाँहरूलाई यसरी नै कसरी होला पाल्ने, कसरी होला गर्ने, अलिकति उत्सुक कसैलाई छ भने चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ? 17 वर्ष अगाडिदेखिको भाले आजसम्म जीवितै छ भन्ने सुन्दा जो कसैलाई पनि अचम्म लाग्न सक्छ। पोखरा महानगरपालिका वडा नम्बर 27 मा बसोबास गर्ने राजेन्द्र अधिकारीले विभिन्न प्रजातिका लोकल कुखुरा पाल्दै आएका छन्। उनको फर्ममा जंगलमा पाइने लुइचेदेखि घरपालुवा विभिन्न प्रजातिका लोकल कुखुरा र चल्लाहरू पाइन्छन्। अचम्मको कुरा त के छ भने उनको खोरमा चितुवाले ड्युटी गर्छ भने सुन्दा अचम्म लाग्छ। हामीले भनेका होइनौँ, यो राजेन्द्र अधिकारीले भन्नुभएको हो। आज हामी जंगलमा पाइने विभिन्न प्रजातिका कुखुरा र घरपालुवा कुखुराहरू पाल्ने उनै राजेन्द्र अधिकारीसँग कुराकानी गरेका छौँ। यो भिडियो पुरा हेर्नुहोला।
यो पोखरेली लोकल भनेर हामीले जङ्गली कुखुराहरूबाट विकास गरेको जात, यो हाँडी खुइली पुरानो लुइचेसँग क्रस गरेर हामीले चाहिँ नेपाली कुखुरा थियो, त्यसलाई चाहिँ अहिले हामीले चाहिँ सङ्ख्यामा नि बढायौँ, त्यसको विशेषता गुणहरू होइन, जङ्गलीपना दिएर हामी त्यसलाई मासु मिठो हुने। अनि यस्तो उल्टै खाले यो रङ फर्केको अहिले म कुखुरा देखाउँछु होइन। यो जातहरू यो हामीले पोखराको लोकल भनेर यो वन कुखुरा लुइचेको व्यावसायिक रूपमा पाल्न सकिने जात। जङ्गली कुखुरा त फेरि माउले निकाले पनि भाग्न थाल्छ, तर यो चाहिँ घर कुखुरा बनाएर पाल्न सकिन्छ कि जङ्गलमै गएर चर्छ तर घर आउँछ कि।
तपाईँले यो आइडिया चाहिँ कहाँबाट आयो?
यो त अब मैले अब यो लामो कथा जस्तो नबनाऊ होइन। यो सराङकोटको खानेपानी गरेपछि हामीले खानेपानी सरसफाइमा मैले धेरै वर्ष काम गरेँ नेपालमा होइन। त्यसमा चाहिँ म एउटा योजना बनाउने मान्छेदेखि लिएर पैसा फन्ड रेज गर्ने ल्याउने प्रोजेक्ट डाइरेक्टर भएर काम गरेँ मैले। त्यो सराङकोटको खानेपानी योजना नै मेरो यो फार्मको एउटा चाहिँ स्थापना हुनमा ठुलो भूमिका खेल्यो र अनि काम त मैले गरेँ। त्यसपछि चाहिँ हुन त अब यसमा हजारौँ हाम्रा किसान, अब यो कतिपय विज्ञहरू छन्, कसैसँग केही नलेज छ, कोही होइन भेटनरीको कुराहरू हामीले यसरी पालेका थियौँ। पुरानोको फेल्युर मोडल भए पनि हामीले अध्ययन गर्नलाई त काम लाग्यो, किन भएन त त्यहाँ भन्नु होइन। अनि राम्रो पक्षमा हामी कसरी सुधार्न जाने भन्ने त्यहाँबाट हामी एनालाइसिस गरेर हामीले चाहिँ त्यसको अवसरहरू के छन्, किन त्यो कमजोरी भए, किन ती रोगी भए भनेपछि हामीले के गर्दाखेरि स्वास्थ्यकर बनाउन सकिन्छ, पोजिटिभमा लान कसरी सकिन्छ भन्दा हिजोको फेल्युर मोडल पनि काम लाग्यो र त्यस्ता मोडलहरू पनि हेर्न गइयो होइन। अनि किसानहरूले के भइदियो त उत्पादनमा राम्रोसित पैसा आउने भएपछि होइन, बलियो जात भएपछि अब अहिले हाम्रो यो अब दाजुभाइ दिदीबहिनी आइराख्नुपर्छ, तपाईँहरू अघि पनि देख्नुभयो बिहानदेखि आज चल्ला दसैँको दिन हो, दसैँमा पनि हाम्रो होइन मान्छेहरूलाई आउने लाने खाने कुखुरादेखि लिएर चल्ला, किन त यहाँ मिठो छ, स्वास्थ्यकर छ। हामीले एउटा के भन्छ एन्टिबायोटिक फ्री, हर्मोन फ्री कुखुराहरू उत्पादन गरेका छौँ। फ्री रेन्जवाला छ हामीसँग, चराएर पालेको होइन, त्यो बोइलर पाले जस्तो अरे खोरमा पालेको भन्दा धेरै मिठो।
चराएर पाल्नुहुन्छ कुखुरा?
चराएर पाल्छौँ। त्यो चाहिँ कस्तो भन्दाखेरि धेरै ठुलो उसमा र अनि हाम्रो अलिकति चाहिँ के छ भन्दा अलि जस्तो धानहरू नभएको बेलामा, पानी नपरेको बेला, चिसो नभएको बेला, जुनले कुखुरालाई असर गर्दैन त्यस्तो बेलामा चाहिँ हामी चराउँछौँ। बाख्रालाई पनि फ्री रेन्ज हामी गर्छौँ, सालघारीमा पनि चराउँछौँ।
तर पानी परेको दिन त खोर यहाँ राखेर घाँस खुवाउनु पऱ्यो होइन। राम्रो दिनहरूमा चाहिँ हामी चराउँछौँ। तर कहिलेकाहीँ अब जस्तो अहिले हाम्रो यहाँ धानबारी छ, स्याल चितुवा ब्वाँसो अथवा ब्वाँसो भन्नाले अहिले हामीले ऊ बनबिरालोहरू अनि मलछाप्राहरू कहिलेकाहीँ चितुवै पनि यहीँ दिउँसै आउँछ होइन। हाम्रो यहीँ फार्ममा जन्मेको पनि एउटा बेलुका साँझ पख आउँछ, तर त्यसले केही गर्दैन, हामीले दिए खान्छ, नत्र भने त्यसले बदमासी गर्दैन। भनेपछि हामी चितुवालाई पनि गाड राख्छौँ।
चितुवा पनि छ यहाँ?
गाड छ, चितुवा छ, तिनवटा छ यहीँ जन्मेको, यहीँ हाम्रो घरको नगिचै टोबामा। त्यो के हुँदो रहेछ भने चितुवाकोमा यो कथा त होइन, तपाईँको मान्छेको संसर्गमा आएर उसले बच्चा पाउँछ, किनभने त्यो भालेले आफ्नो बच्चा नखाइदियोस् भनेर कि। अनि हामीले दुध खान दियौँ, हामीले मासु खान दियौँ, त्यहीँ हुर्कायौँ, माउकै अगाडि हातमा लिएर खेलाउने हेर्ने गर्दा पनि केही गरेन। अनि उसले यसैलाई घर सम्झेर अहिले बिहान बेलुका आउँदाखेरि पस्छ, यो बाटो पर्दाखेरि उसले सिकार गरेर आयो भने अझै टोबामा ल्याएर पनि कहिले खान्छ। भनेपछि हामीले दिए पनि खान्छ, कुनै दिन खान पाएन अरेन भने पनि असिना पानी परेको बेला त्यो बाहिर होइन उसले त्यो के भन्छ आफ्नो सिकारहरू खोज्न सक्दैन त्यो बेलामा चाहिँ। अनि अब त्यसरी पनि हामीले चाहिँ अहिले त हाम्रो गेटै आएर पनि बसिदिन्छ बेलुका।
कति जातिका कति प्रजातिका छन् लोकल कुखुरा, कति प्रजाति हुँदो रहेछन्?
अब यो यस्तो छ, हाम्रो विविधताले भरिएको देश हो र हामीले लोकल भनेर पहिला साखिनीहरू अनि यो उल्टी अहिले म तपाईँलाई देखाउँछु होइन, उल्टी घाँटी खुइली त्यो नेपाली कुखुराहरू थियो। साखिनी भनेको अलिकति हाडनाताको कारणले त्यो चाहिँ एउटै बाबुआमाको छोरछोरी फेरि बाबुआमा हुँदै आयो, त्यसमा क्रस हुन सकेन, हाडनाता पऱ्यो, त्यसले गर्दा धेरै त्यो इनब्रिडिङ भन्छ इङ्ग्लिस अथवा हाम्रो साइन्टिफिक भाषामा, त्यो राम्रो गुणस्तरमा आएन। नआइसकेपछि हामीले चाहिँ अर्को जिल्लाको अर्को ठाउँको अर्कै जङ्गलको त्यस्तो बनकुखुरा लुइँचेल ल्याएर फेरि त्यसलाई चाहिँ हामीले त्यही कलरमा त होइन, कतिपय कलर चेन्ज पनि भएको छ, आमाको र बाउको नम्बरबाट बच्चामा हुने पनि हुन्छ। भनेपछि हामीले त्यो जातहरूलाई यति टाठो बाठो र जङ्गली तिखर मिठो होइन त्यस्तो चाहिँ जात विकास गऱ्यौँ, जुनहरू अहिले सयौँ जातहरूमा देख्न पाइन्छ। 20वटाभन्दा बढी त हामीले कमर्सियल आफ्नै प्योर ब्रान्ड त नभनौँ होइन, ती जङ्गली ब्रान्डहरू विकास गरेका छौँ। अब हाम्रै नेपाली कुखुरा हो त्यो, कुनै बाहिरबाट ल्याएको विदेशबाट ल्याएको होइन। एउटा हामीले राजस्थानबाट टर्की ल्याएको थियौँ पहिला, नत्र अन्त इन्डियातिरबाट हामीले कहिलेकाहीँ जान्छौँ हेर्छौँ, तर त्यहाँ हामीभन्दा धेरै उनीहरूको चाहिँ देहाती कुखुरा भने पनि ब्रोइलर लेयर्समा त उनीहरू धेरै छ। यो हाम्रो लोकल जङ्गली कुखुरा चाहिँ उनीहरूको चिडियाखाना जो दिल्लीमा मात्रै देख्न पाइन्छ, नत्र भने हाम्रो त यहाँ अहिले घर घरमा छ। अहिले हामीले त्यो बनाइदियौँ।
तपाईँले उत्पादन गरेका यी कुखुराहरू हामी हेर्न सक्छौँ होइन?
अब त्यस्तो लुइँचीहरू छ, सकिन्छ। एउटा जात ल्याउने, पाल्ने, खोर बनाउने, ब्याङ्कको ब्याजको ऋण किस्ता तिर्ने गर्दाखेरि त 8-10 लाख जान्छ। अब त्यो डाक्टरको आफ्नै पैसा अथवा भनौँ न हामी जस्तो रिसर्चरको तलब भत्ता, हाम्रो घर परिवार पाल्ने हेर्ने गर्ने भन्दा त्यो अरू देशमा राज्यले बिहोर्थ्यो यस्तो कुराहरू नयाँ गर्दा, हाम्रो देशमा खै अब यही छ अलि विडम्बना। तैपनि हामीले एउटा ट्राई गरेका छौँ, हेरौँ हाम्रो लखौँ किसानले त फाइदा पाइरहेछन्, तर सानो सीमित होइन लिमिटेसनको उसमा। अब यो चाहिँ के भने हामीले चाहिँ जात विकास गर्दाखेरि अब यो स्वस्थकर रूपमा यसलाई चाहिँ होइन, अब त्यो कुनै फेरि के भन्छ भने ब्रोइलर लेयर जस्तो एन्टिबायोटिकहरू हर्मोनहरू दियो भने छिटै मर्छ कि, किनभने एउटा औषधि दियो अर्को दियो दियो दिएको त्यही गऱ्यो भने त्यो औषधि नै काम गर्नु छोड्छ कि। अहिले हामीले एन्टिबायोटिक फ्री कुखुराहरू उत्पादन, हर्मोन फ्री गर्ने भनेर त्यो अभियान पनि हामीले गरिरहेछौँ। किनभने तपाईँ फ्री रेन्जर पालियो, सानोमा यसलाई भ्याक्सिन चाहिने दियो, सरुवा रोगको होइन नलागोस् भनेर त्यो रोगको किरा लाइभ भ्याक्सिनै दिने हो कि, लाइभ भ्याक्सिनै यिनीहरूलाई दिए पनि माउहरू छ त्यहाँ सँगै चल्लाहरू छ भने केही नै हुँदैन।
धेरै वर्ष भएर छुट्याउनको लागि चाहिँ यसको यो
होइन त्यो हामीले नकाटिराखेको, यसले अरूलाई असजिलो गरिरहेको छैन। हाम्रो यहाँ हेर्न आउने भिजिटरहरूले फेरि यो यति बुढो भन्यो भने यो पत्याउँदैन, अब मान्छेले पत्याओस् भनेर पनि अब यसको उमेर किन यो काटेर उयो गर्ने होइन, यसले चाहिँ पोथिया लाउन असजिलो भएको छैन, केही भएको छैन, तर यसलाई राम्रो बनाउनलाई त यहीँ काटेर हामी अपरेसनहरू नि यसलाई छिटो छिटो बनाइन्छ, त्यो छुट्टै कुरा हो। तर यसलाई चाहिँ अहिले हाम्रो कृषि पर्यटन भन्छ नि, प्रदर्शनी गऱ्यो भने पो तपाईँहरूले अब यो देख्नुभयो पत्याउनु भयो होइन, यो नक्कली खुट्टा हाले जस्तो त देखाएर त होइन, अब त्यो हामीले पनि भनेको ढाँटे जस्तो हुन्छ। त्यो भएर चाहिँ हो अहिले यसलाई राखौँ है। यसको पुच्छर भाँचेको यहीँ छ होला कता, यति लामो थियो, अनि त्यो मुसाले काट्दो रहेछ कि यो आनन्दसँग बेलुका सुत्छ उनीहरू।
ए किसानहरू होइन सामान्य साधारण तरिकाले पाल्नुहुन्छ नि कुखुरा, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने गिरिराज र यो लोकल कुखुरा सँगै पाल्यो भने चाहिँ हानि गर्छ, एउटाले अर्कोलाई हानि गर्छ भन्ने हुन्छ नि।
हजुर तालिम लिनु पऱ्यो, जान्नु पऱ्यो होइन, हामीले पाल्नु पऱ्यो। नभए ऊ त्यस्तो नानीहरू हेर्नुहोस् त कति खुसी भएको छ, यता हो नाना, यता हो, यता हो त, अब कति ज्ञानी रहेछ। त्यो कुखुरा लिन आएको हो, खान मनपर्छ।
हो पाल्ला। अब यस्तो नानी बाबुहरू आउँछ, यो हाम्रो भविष्यको कस्टमर हो कि, उहाँहरूलाई हामी यति welcome गर्छौँ, अझ अन्डा खुवाएर चखाएर पनि पठाउँछौँ होइन। यो पर्यटनहरू जस्तै हाम्रो यहाँ दिनको 200-400। यो चल्लाहरू यो हामीले चाहिँ अहिले ठुल्ठुलो भइसकेको चल्लाहरू अब यस्तो चाहिँ हामी यो स्वस्थकर कुखुरा यसरी थाहा पाउन सकिन्छ। यसो गऱ्यो भने यसले पुरै बलले पखेटाले उ गर्नुपर्छ, उड्नुपर्छ। त्यसले गर्दा अब यो चाहिँ हाम्रो पोखरामा विकास गरेको पोखरी लोकल खुट्टा कालो भएको, धेरैजसो ग्राहकले मन पराउने भएकोले, हुन त पहेँलो खुट्टा पनि हुन्छ जङ्गलमा पनि, हामीले यसलाई चाहिँ घर कुखुरा बनाएको। तर यिनीहरू चाहिँ धेरै टाढो छ, कुरो बुझ्छ, कक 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 कक
खास यो चाहिँ बन कुखुरा हो।
जङ्गली। यसको बाउ चाहिँ कक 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 कक। अब एउटा चाहिँ कस्तो भने अब यिनीहरू अलिकति कुरो नि बुझ्ने, अब यसरी नत्र तालिम सामान्य दिँदैमा होइन, आइज भने आउने, जा भने जाने, बस भने बस्ने, त्यसो चाहिँ हुँदैन। अब यो जातको भनेको तपाईँको 10-12 वर्ष 15 वर्ष राखे पनि यिनीहरू केही हुँदैन, बलियो छ होइन। यसलाई उही त्यस्तै बेलामा चाहिँ हामीले चाहिँ भ्याक्सिन लाउनुपर्छ साह्रै होइन। अब वातावरण चिसो छ, कुनै बेला ढुसी लगाइरहेको छ भने अब एउटा चाहिँ के भने यिनीहरूलाई खाना चाहिँ यिनीहरूले बेलुका खायो कि खाएन, यो गोजेरोमा कतिको छ, यहाँभित्र गोजेरो चाहिँ पुट्टो छ कि छैन। यिनीहरूको के हुन्छ भने ठुलो भएर अब यो ब्याडे बनाइसकेपछि त्यो पोथीहरूलाई फकाउने गर्ने, आफू नखाने गर्छ कि प्रत्येक दिन चेक गर्नुपर्छ।
ए
ब्रिडिङको लागि एउटा ध्यान दिनुपर्ने कुरा हामीले त्यो भएर कतिपय त्यो हेचरी चलाउनलाई पनि हामीले सिकाउँछौँ कि। अब यो चाहिँ हाम्रो अहिले किलाको 800सम्म हाम्रो यहाँ बेच्छ, बजारमा त 1000-1200 पनि किलाको जान्छ, 2 किलो 2.5 किलो 3 किलो होइन, यो 5 किलोसम्म बनाउन सकिन्छ।
भाले कति समयसम्म बाँच्दो रहेछ?
अब अहिले हामीसँग 17 वर्ष पुगेको भाले पनि छ होइन।
17 वर्ष पुगेको भाले यहीँ छ।
अहिले यहाँ 16 वर्षको त्यसको नाति यहाँ छ, त्यो चाहिँ अहिले उता ढोरफिर्दीको फार्ममा हामीले तनाउ पठाएका छौँ। अब अहिले चाहिँ के छ भने यो अहिले हाम्रो यो अहिले 5 वर्ष जतिको भयो, यसको चाहिँ यो औँलाको यो काटिदिएर हामीले छिटो तन्नेरी बनाइदिएको, नत्र त्यो फेरि यसको लामो भयो भने पोथीलाई कोपर्छ, यसो गर्नु त जान्छ आफै। यो पूजामा धेरै कालो खोज्छन् है, यो हाम्रो यहाँको संस्कार अनुसार स्याइ स्याइ गर्नुपर्दा पूजा गर्नुपर्दा यस्तो कालोहरू। अब यसमा पनि हेर्नुहोस्, जस्तो अहिले हाम्रो यहाँ कहीँ कहीँ डुप्लिकेट निकालेको छ, अब यो लेयर्सको अस्ट्रोलोप जातहरू छन्, तर यो चाहिँ निलो यस्तो त्यसमा हुँदैन, त्यसमा फुस्रो ऊ हुन्छ भने हामीले यस्तो कालो चाहिँ होइन पुरै यो कि अब यहाँ तपाईँले उज्यालोमा देख्नुभयो भने यो डाँफेको कलरमा ढल्किन्छ होइन।
टलक्कै टल्किँदो रहेछ नि त।
तपाईँ क्यामेरा आइगयो होइन, यहाँ बस्दै ल हेर्नुहोस्। अब यो जे भने नि मान्ने यस्तो हो, यो जङ्गली यति टाठो हुन्छ। यिनीहरू चाहिँ हाम्रो यो जातहरू अहिले हाम्रो टुरिज्म एरियामा पनि खुब बिक्छ, अनि घर घर पालेर खानु पनि हुन्छ। यो खुट्टा रौँ भएको जात भयो, यो फेरि अर्को जात, यो घाँटी खुइले।
ए
यो घाँटी खुइले भन्ने
यो गाउँघरतिर पाइने घाँटी खुइले भन्ने हुन्छ नि, यो त्यही प्रजाति हो यो।
पहिला यो नेपाली कुखुरै हो, घाँटी खुइले हाम्रो नेपाली जात हो, तर अहिले त इन्डियातिर पनि पुगिसकेको छ होइन। तर यसलाई हामीले लुइँचे वन कुखुरासँग क्रस गराएर हामीले यो ठुलो हुने जातलाई अहिले घरपालुवा बनाइदिएको। र अर्को कुरा घरमा हुने चाहिँ पहिला हाड नापेको कारणले साह्रै बामपुड्के भइसकेको थियो, सानो भएको थियो, तर यो ठुलो जातसँग क्रस गराइदिएपछि माथिको चाहिँ यिनीहरू चाहिँ आनन्दसँग रुखमा हाँगा भने जस्तै यसरी हातै बस्छ टक्क।
तपाईँले ट्रेनिङ दिनुहुन्छ?
होइन, यिनीहरू हामीलाई चिन्छ, आइज भने आउँछ होइन। अब अलिअलि तालिमहरू त आइज भन्यो, दाना दियो, यताउता गऱ्यो, यसले मेरो मान्छे भने सम्झिन्छ होइन। यिनीहरू यस्तो कुरो बुझ्ने हुन्छ कि अब हामीले यिनीहरूलाई सिकाउनु चाहिँ पर्छ अलिअलि। कहिलेकाहीँ हामीले चाहिँ टाइम भयो भने यिनीहरूसँग बिताउने कि, अनि यिनीहरूले हाम्रो कुरा नि बुझ्छ, अनि हामीले भनेको नि मान्छ। अब यो हाम्रो नेपाली ओरिजिनल जङ्गली यो 7-8 किलोदेखि 9 किलोसम्म हुन्छ। अहिले नै 4 किलो होला यो।
होइन। ह्याप्पीमा अब यहाँभन्दा माथि धेरै राख्यो भने पोथीहरूलाई अँठ्याएर मार्छ भनेर हाम्रो लोकल पोथीहरू त 2 किलो धेरै मोटायो भने फेरि अन्डै दिँदैन, त्यसले गर्दा अनि यो भाले फेरि त्यसैको वेटमा चराएर पालिदियो भने धेरै बोसो हुँदैन, वेट ठिक्क कन्ट्रोल गर्यो, प्रोटिन बढी भएको दाना दियो, त्यसरी चाहिँ पाल्यो भने यसलाई चाहिँ राम्रो हुन्छ। अब यसले हाम्रो यो कुखुराहरू भनेको स्वास्थ्यकर बनाएर पाल्ने हो भने बढी प्रोटिन भएको, मकैको मात्रा बढी भएको दानाहरू चाहिँ राम्रो हुन्छ। अब यहाँ बजारमा दाना अब अलिकति कमर्सियल त्यति राम्रो गुणस्तर कति ठाउँमा छैन। अनि हामीले चाहिँ अलिक किसानहरूलाई बिउ मात्र राम्रो दिएर भएन कि दाना पनि राम्रो खुवाउनुपर्छ, पाल्न पनि जान्नुपर्छ। जाडो हुँदा गर्मी हुँदा कसरी त्यो खोर व्यवस्थापन गर्ने, यसलाई चराउने नचराउने भन्ने ती कुराहरू हाम्रो किसानले बुझ्नु पऱ्यो।
जस्तो कतिपय किसानहरू अहिले यो भिडियो हेरिरहनु भएको छ, उहाँहरूलाई यसरी नै कसरी होला पाल्ने, कसरी होला गर्ने, अलिकति उत्सुक कसैलाई छ भने चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
यसमा त आउनु पऱ्यो होइन, हामीसँग यहीँ आएर लानुपर्छ भन्नु हामी भन्छौँ। किनभने हामीले बजारमा अहिले बिचौलियाहरूले जस्तो कलर बोलीलाई पनि गिरिराज होइन लोकलै भनेर बेचिया पनि देखिन्छ होइन, त्यो गरिदिनु भएन होइन। गुणस्तरको जुन हो यो बलियो जातको भनेर हामीले भन्छौँ, अनि बलियै पाउनु पऱ्यो उसले कि हाम्रो लगेर त्यो एउटा भनौँ 50वटा यहाँबाट लग्यो, बिल देखायो, मैले पनि त्यही फार्मबाट ल्याएको भनेर। अब यहाँहरूलाई म एउटा के भन्छु भने हामी यो अहिले गण्डकी कृषि अनुसन्धान केन्द्रको रूपमा दर्ता गरेर यो लेखनाथ ह्याचरी पनि हाम्रो एउटा उद्योगको रूपमा काम गरिरहेको छ। यो छुट्टा छुट्टै हाम्रो बिजनेस अर्गनाइजेसन जस्तो हो। हामी प्रोपाइटरहरू उयो भए पनि कतिपय हाम्रो संस्थाको काम अर्कै छ। यहीँ सिधै आउनुहोस्, तपाईँ नाम गर्नुहोस्, लेखाउनुहोस्, बुक गर्नुहोस्, अनि जानुहोस् होइन, तालिम लिनुहोस्, पाल्नुहोस्, आफूले पनि होइन पालेर व्यवसाय राम्रो गर्नुहोस् र हामीसँग पनि तपाईँलाई सिकाउन पाइयोस् होइन। र तपाईँले पालिसकेपछि कहाँ बेचौँ भन्नु पर्दैन, तपाईँ गाउँघरमै पनि जति पनि बिक्छ, एउटा बिकेन भने हामी यहाँ ल्याएर पनि बेचिदिन्छौँ हाम्रो यो गण्डकी प्रदेशभित्रको लागि।
16 वर्षसम्मको भाले पनि छ।
हजुर। अब अर्को यता यो एउटा हाम्रो यता माथि लेकतिरको लोकल हो, अलिक बिग्रिएको छ। आइज, यो हाम्रो यता लेकतिरको भाले हो भन्नु न, हाम्रो यहीँ कास्की जिल्लाकै माथि। यसको खुट्टा छडी अब यो पनि हामीले काटेको छैनौँ, यसलाई काट्ने बेला भइसक्यो भन्नु न। अब यिनीहरूको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँको यो पोथीसँग चढ्दाखेरि यसले घाइते बनाइन्छ कि, तर यिनीहरूको लड्ने हतियार पनि यो बाहिर चराउनु छोड्दा त्यसले चाहिँ शत्रुहरू जीव अरूलाई पनि न्याउरी मुसोहरू विभिन्नहरूलाई लखाट्छ कि यसले। यसैको मध्ये हजुर
कुन ठाउँमा पाइन्छ यो बढी? यो जातिको, यो प्रजातिको भाले कुन ठाउँमा पाइन्छ?
यो नेपालभरि पाइन्छ। यो हाम्रो विभिन्न यो चुरे र महाभारत श्रृङ्खलामा यो जातको धेरै पाइन्छ। हाम्रो यो उसमा पनि सौरामा पनि मैले यस्तै जातको भेटेको छु होइन। तर अब सानो ठुलो यही जातको ब्रिड जिन मिल्छ मिल्दैन थाहा छैन, तर हाम्रो नेपालभरि नै यो लुइँचीहरू पाइन्छ। अब यो त्यही 9 वर्ष जतिको भयो। अब यसलाई चाहिँ अहिले हामीले चाहिँ ए नभए नभए अब यसरी चाहिँ अब यो अलि बुढो भइसक्यो, तर पनि यसको बिउ काम लागिरहेको छ। हामी यसको बिउ निकालेर नि यही गर्छौँ कि। अब यसलाई यो कलरको हिसाबमा यता हेर्नुभयो भने तपाईँको यस्तो सुनौला कि पुरै। अब यो चाहिँ भनेको डार्क ग्रिन यसमा पनि छ होइन।
छ।
यहाँ अब कतिपय लेयर्समा क्रस गराएर मान्छेले लोकल भन्छ होइन, त्यो चाहिँ तपाईँको रङ जति डार्क भयो, जति पहेँलो भयो, जति ऊ भयो, टिलिक्क टल्किनुपर्छ कि। यी बिहान हिँड्नुपर्छ होइन, तपाईँको तोरीबारी उसमा त पुलापुलुक तोरीको बुट्टा हो कि हो भन्ने चिन्दैन कि मान्छेले, त्यस्तो चाहिँ हुनुपर्छ। अब यो चाहिँ धेरै बलियो जात हो। हामीले अब यसलाई अलिकति बेला बेला नुहाइदिने गर्ने गऱ्यो भने अब यिनीहरूको चाहिँ यस्तो यो लोती हुन्छ नि, यस्तो सेतो चाहिँ प्रायः जसो जङ्गलीमा आउँछ कि, अरू तपाईँ हाइब्रिडमा यो हुँदैन लोतीमा होइन। माउ भन्नाले भाले पनि हुन्छ नि, माउ भनेको भाले पछि दुइटै हो कि।
ए भालेहरू पनि रहेछ। ए ए
अब यो यसरी पनि किसानले पाल्न सक्छ भनेर हामीले एउटा व्यावसायिक रूपमा पाल्ने हो भने यो क्रस खाले जातहरू हो यिनीहरू। सेकेन्ड पुस्ताको। Cock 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 बस बस ल कक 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 कक। अब यिनीहरूलाई व्यावसायिक रूपमा पाल्नको लागि हामीले किसानलाई सिकाउँछौँ पनि होइन। अब यो एउटा सानो सानो मोडल पनि हो कि
तपाईँहरूबाट कोही किसानहरू आउनुभयो भने उहाँहरूलाई चाहिँ म पाल्न इच्छुक छु यसरी लोकल कुखुराहरू भनेर कोही मान्छे अलिकति जिज्ञासा लिएर होइन, कसो गर्ने भनेर जिज्ञासा लिएर आयो भने तपाईँहरू सिकाउनुहुन्छ पनि?
होइन, हाम्रो किसानलाई त हामीले सिकाइरहेको छौँ, अब सबैलाई सिकाउन भ्याउने नभ्याउने होला सिकाउनु होइन।
होइन, अन्य किसानहरू जो किसानहरू तपाईँहरूबाट यहीँबाट लिएर जान्छु होइन, होइन मतलब
हाम्रो क्षमता सानो छ, हामीले सधैँ सिकाएर बस्ने यो स्कुल होइन, तर हामीले अध्ययन अनुसन्धान गरेका कुरा र हामीले पाल्ने किसानलाई अब एउटा व्यावसायिक रूपमा नहेर्ने हो भने यो संस्था चल्दैन।
होइन
हामीलाई त सुको पैसा आउँदैन, आफ्नै खर्च उठाउनु नै पर्छ, बाध्यता हो कि नेपालमा। एउटा नेपालमा वैज्ञानिकहरू पलायन भएको पनि त्यही भएर होला। राज्यले चाहिँ ल दुई चारवटा कुखुरा पाले जस्तै अथवा केही गर्नलाई 2-4 लाख यसो फालिदिएर त यो व्यवसाय त रिसर्च हुन्न। त्यो भएर चाहिँ अब हामीले गरेकोलाई अब यसलाई हामी आफै व्यवसायिक नगर्ने हो भने कतिलाई सिकाएर साध्य हुन्छ, त्यो सम्भव छैन। तर हामीसँग चल्ला लाने, पाल्ने, हेँडो तालिने, कुखुरा यहीँ ल्याउने, हामीसँग मिलेर काम गर्ने हो भने त्यो साथीहरूलाई हामी लाखौँ किसानलाई हामीले त्यसरी दिएका पनि छौँ। हाम्रो रेगुलर किसान पनि अब थुप्रै भइसक्नुभयो। तर एउटा हामी के भन्दैनौँ भने नयाँले ठाउँै नपाउने, सिक्नु नपाउने होइन, उहाँहरू हामीसँग आएर काम गर्छु भन्नु पऱ्यो, सम्झौता गर्नु पऱ्यो, हाम्रो पनि टर्म एन्ड कन्डिसन मान्नु पऱ्यो। भोलि उसले आफ्नो तालले भने यहीँ गाउँघरका जम्मा आएर हुर्काएको व्यवसाय गरेको लोकल हो भन्न भएन, हाम्रो हेचरीको नाम लिइदिनु पऱ्यो। त्यो चाहिँ गऱ्यो भने हामी उहाँहरूलाई, तर हामी जान सक्ने, हेर्न सक्ने अनि भिजिट गर्न सकिने यहाँ वरिपरिको जिल्ला होइन, जुन अब अहिले चाहिँ पर्यटक भित्र्याउने भनेर सन् 2020 भ्रमण वर्ष त भनेको छ, हाम्रो प्रदेशमा होस्, अरू सबै ठाउँका मान्छे यहाँ आएर हेर्न रमाइलो छ, प्राकृतिक सुन्दर छ गण्डकी प्रदेश होइन। हामी त्यसको लागि welcome. हामीसँग काम गर्नुहुन्छ भने हाम्रो यो प्रदेशमा भएका 11 जिल्लाका साथीहरू आउन्, हामीले सम्भव भएसम्मलाई हामी पालै पालो चल्ला दिन्छौँ, सिकाउँछौँ पनि। तर के भने हामी एउटा सरकारले सहयोग गरिदिएर अलिक ठुलो भइदिएको भए यो यसले देशभरि पुर्याइदिन्थ्यौँ हामी, नेपालभरि होइन।
राज्यले यो विषयमा तपाईँहरूसित जस्तो यो सहकार्य गरेको छ कि छैन?
छैन, यसमा 0% छ। त्यहाँ उयो चाकडीवाल र हामी अलिअलि कुराहरू, टेक्निकल कुराहरू त्यहाँ होइन, त्यो टेबलमा बसेर काम गर्ने ती भेटनरी डक्टर अथवा अरू मान्छेहरूले अब यस्तै हो भनिदिन्छन्, उसले पत्याउँछ त्यो कुर्सीमा बस्ने होइन। घुम्ने मेचमा अन्ध मान्छे भने सधैँ त्यहाँ त्यस्तै कान्छीरेका जोगी जान्छ। अब मैले एउटा दुःख लाग्छ नेपालमा चाहिँ होइन, यो गर ल तिमीहरू यस्तो गरेर रहेछौ, ल हामी यति सहयोग गर्छौँ भनेर welcome गरेर बोलाएको अहिलेसम्म पाएको छैन।
अहिलेसम्म छैन
त्यो नेताका आसपासका मान्छे चाकडी गर्ने, उयो मेरै मान्छे भन्नेले के राम्रा मान्छेले पाउनु पऱ्यो, हाम्राले होइन कि, म त्यो भन्छु।
दाइ।
मलाई एउटा व्यक्तिगत रूपमा चिनेर कुनै मन्त्री अथवा कुनै सांसद कुनै उसले मैले पनि भोट हालेको छु हो, भलै म पनि होइन समर्थक, म नेगेटिभली म जान्न कहिल्यै पनि, तर एउटा म डेभलपमेन्टमा काम गर्ने भएकोले एउटा चाहिँ हामी सोसियल प्रोजेक्टहरूमा पनि काम गर्छौँ। हाम्रो नेताहरू यस्ता हुनु पऱ्यो कि ल यो चाहिँ निड हो, हामीले यहाँ केही गर्छौँ भने यसलाई लगानी गरौँ हाम्रो राज्यले पनि भनेर सोध्ने मान्छे आइदियो भने उहाँहरूलाई हामी हार्दिकता साथ welcome गर्छौँ, हामी त्यसमा गर्न तयार छौँ। तर अहिलेसम्म खै कहिले पनि सोधिएको छैन।
जस्तो यो बजारमा अथवा गाउँतिरै पनि होइन अलिकति नपढेको अनि साक्षर नभएको मान्छेहरूले यो पेसा कृषि पेसा गर्छन् भन्ने जुन तरिकाको बजारमा बुझाइ छ नि दाइ, तपाईँको अध्ययन चाहिँ कति छ?
यो दुःखको कुरा अब यसमा सोधिहाल्नु भयो यो असिलो विषय म किनभने मैले जागिर खानु छैन भनेर म अहिले मेडिकल डक्टर भन्दिनँ कति ठाउँमा होइन। म पर्सनली भन्ने हो भने म चिकित्साकर्मी हो र एउटा पेसागत रूपमा म जुलोजीको विद्यार्थी हो होइन, मैले त्यहाँ ग्रेजुएसन गरेँ। तर एउटा चाहिँ के हो भने मैले गाउँ गाउँमा एउटा प्रौढ शिक्षा पढाउनलाई पनि सहयोग गरेको छु। म एउटा ठुल्ठुलो खानेपानी प्रोजेक्टदेखि लिएर वर्ल्ड ब्याङ्क युएनमा पनि म प्रोजेक्ट डाइरेक्टरको काम गरेको छु, म सेडाको डाइरेक्टर पनि हो अहिले पनि। र अहिले मैले के मात्र भन्छु भने यो किसान पढेको पनि यता आउनुपर्छ, उत्पादनमा लाग्नुपर्छ। किसान हुँदैमा नराम्रो होइन। अरू देशमा किसानलाई सेल्युट गर्छन् राष्ट्रपतिले, हाम्रो देशमा किसान भनेपछि नपढेको, हलो जोत्ने, गरिब अनि थोत्रा लुगा लाउने, अनि त्यसपछि किसानले गर्यो भने कतै होइन त्यो ब्ल्याक मनी अथवा त्यस्तो उयोहरू ल्याएर कतैबाट ल्याएर यसले गर्यो हो कि भन्ने त्यो मात्र परिरहेछ। त्यो होइन, पढे लेखा मान्छे पनि कृषिमा आउनु पऱ्यो, बुद्धि भएका पनि आउनु पऱ्यो, पैसा भएका पनि आउनु पऱ्यो, व्यवसायीहरू पनि। अब कृषि नगर्ने हो भने त भोलि देशमा भोकमरी हुनसक्छ होइन। अझै अहिले पनि उयो हेर्नु मकैको समस्या इन्डियामा छ, इन्डियाले मकै नदिँदा महँगो बनाउँदाखेरि नेपालको दानाको पैसा कहाँ पुग्यो होइन। चाइनासँग हामी सम्झौता गऱ्यौँ भने नि उहाँबाट पनि सस्तो त आउँदैन।
ला भनेर त्यसै पानी बगे जस्तो त्यस्तो दिँदैन भनेपछि अहिले सबैमा हाम्रो यहाँ बाँझो भएको जग्गा कृषिमा चाहिँ होइन उपयोग गरौँ, उत्पादन बढाउँ, कृषियोग्य जमिनलाई चाहिँ होइन हामीले हराभरा फेरि कृषियोग्य नै बनाउँ। प्लटिङ गर्ने हो भने बरु डाँडा काँडा कता कसै सम्यारो हुन्छ, अब त्यो खेतीयोग्य नहुने ठाउँ गर्न सकिन्छ अथवा एउटा राम्रो पनि गर्न सकिन्छ एपार्टमेन्ट सिस्टम। तर एउटा के भन्छु भने हामीले यहाँ कृषिमा लगानी राज्यले गर्नुपर्छ र किसानलाई, किनभने धेरै पटक झकझक्याएर गरेर व्यावसायिक नबनाएछ कृषकहरू आफै चेत्नेवाला पनि छैनन् है। किनभने जानेर बुझेर मैले यो गरेँ भने मेरो पुस्तालाई अथवा आफ्नो घर खर्च चल्छ भनेर किसानले बुझेर यो पैसा अप्नाइदिएको भए यहाँ व्यावसायिक त कृषि प्रधान देशमा धेरै भइसक्थ्यो। जबकि 20% पनि व्यावसायिक नभएको देशहरूले एक्सपोर्ट गर्छ सामान होइन। तपाईँ अमेरिका हेर्नुहोस्, इजरायल हेर्नुहोस् अथवा कुनै विकसित देश हेर्नुहोस्, त्यहीँ इन्डियामा पनि सबै मान्छे कृषक छैन, कृषि प्रधान होइन, तर उसले बाहिर एक्सपोर्ट गर्छ आफूलाई पुर्याएर। खै त हाम्रो देशमा कृषि प्रधान भनिरहेको छ नाम मात्रको। हिजो एउटा होइन किसानी थियो होला, आज अर्को पेसा अप्नाइरहेछ भने त्यो मान्छे म किसानै भन्दै हिँडेर भएन, उसले चाहिँ राजनीति गरेको छ भने राजनीतिज्ञ भन्नु पऱ्यो अथवा टिचर हो भने टिचर भन्नु पऱ्यो। कृषिमै व्यवसायिक गर्नेहरूलाई इन्करेज गर्यो भने हामीले 10% किसान भयो भने काफी पुग्छ नेपाललाई होइन। 5-10%ले अलिकति बरु चक्लाबन्दी अलिकति जग्गा ठुलो त्यो खण्डीकरण हुन नदिकन ठुलो फार्मिङमा जाने हो भने अहिले टेक्नोलोजीलाई प्लस गरेर होइन अब दुईजना मान्छेले 10,000भन्दा बढी कुखुरा पाल्न सक्छ, किन त्यो होइन लेबर धेरै चाहियो भनेपछि अहिले प्रविधिको लागि यसरी विकास गर भने हामीले जस्तै खोरहरू यी हाम्रो प्रत्येक हेर्नुभयो भने यी फरक फरक प्रविधिमा बनाएका छन्, फरक फरक किसानको लागि दुईवटा पाल्ने, 10वटा पाल्ने, 20वटा पाल्ने, 1000वटा पाल्ने, तपाईँको तराईमा पाल्ने, हिमालमा पाल्ने होइन। यहीँ पनि हाम्रो विषम परिस्थितिमा हामीले पाल्नु पऱ्यो भने कसरी पाल्ने भनेर त्यो अन्त अरू फार्ममा कहीँ पनि भेट्नुहुन्न।
जस्तो सामान्य किसानहरू कसरी गर्ने होला भन्ने छ भने यहाँ आएर तपाईँसित 4 नम्बर प्रदेशको
हाम्रो प्रदेश हो है, हाम्रो प्रदेशको 4 नम्बर गण्डकी प्रदेश।
तपाईँ भठा ए गण्डकी, अहिले त गण्डकी प्रदेश भएको छ, गण्डकी प्रदेशमा यहाँ त्यही त।
अन्त त हामीले पठाउनै दिएनौँ। अब
अनि यहाँ आएर तपाईँसित आएर तपाईँको यहाँ आएर चल्लाको बारेमा बुझेर चल्ला लिएर गएर केही गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यहाँबाट सहयोग गर्नुहुन्छ उहाँहरूलाई।
हाम्रो क्युमा बसेर पाल्यो welcome छ र कुखुरा लगेर बिक्री गर्ने पनि यहाँ थुप्रै उद्यमी छन् होइन। यहीँबाट लग्यो बजारमा बेचेर बिचमा चाहिँ उनीहरूले चाहिँ आफ्नो रोजीरोटी गरेकाहरू पनि छन्। त्यसरी पनि युवाहरूले काम थाल्न सक्नुहुन्छ। दाना बेचेर बसिरहेछन् त शुद्ध गर्नुहोस्, मिसावटी होइन जस्तो थर्ड क्लासको बिग्रेको कुहिएको दाना ल्याएर मिसाएर नबेच्ने, बाहिर ब्रोइलरको बोराभित्र लेयर्सको दाना हालेर बेच्ने त्यस्तो नगरिदिनुहोस् होइन। म यो टिभी मार्फत के भन्छु भने तपाईँले राम्रो जेन्युन काम गर्नुहोस्, यहाँ आफ्नो बजार आफै बन्छ। र हाम्रा साथीहरूलाई मैले व्यावसायिक बन्नेहरूलाई आउनुहोस्, हातेमालो गरौँ। अब राज्य सरकार सबैलाई पनि आएर झकझक्याउँ, गरेर लबिङ गरौँ होइन। अब एक दिन सुन्न बाध्य हुनुपर्छ, नभए अर्कोपटक चुनावमा भोटमा यी आफै फालिन्छन् कि, तपाईँ हामीले भन्नै पर्दैन। अब म प्रतिपक्षको होइन, तर यहाँ प्रतिपक्ष आफ्नो पक्ष भने पनि काम गर्नेलाई सहयोग खोइ त होइन, त्यो हुनुपर्ने नि। तर एउटा चाहिँ के हो भने हामीले चाहिँ किसानको लागि आवाज बुलन्द गर्नै पर्छ। मिडियाले साथ दिइरहेकै देख्छु म जहाँ जान्छु मिडियाले पोजिटिभली लिएकै पाएको छु, किनभने हामीले ढाँटेको छैनौँ, नचाहिँदो गरेका छैनौँ। हामीले सबैको लागि आफै मात्र कमाउँ भन्ने हो भने त आफ्नै ठुला फार्म बनाइसक्थ्यौँ। अहिले पनि ब्याङ्कले हामीलाई त यहाँको जग्गा हालेर पनि पत्याउँथ्यो, तर किनभने त्यो रिस्की छ होइन। एक्लै गऱ्यो भने हामी काम गर्न पनि मान्छे पाउँदैन नेपालमा होइन। स्किल भएको अलिकति खुबी भएको जुवा रहेपछि सबै भाग्ने चलन छ। त्यसले गर्दा सेमी अटोमेटिक अथवा इक्विपाइड गर्नलाई पैसा चाहिन्छ, तर यहाँ राज्यले हेर्दै हेरेन कि। अनि त्यो 2-4 लाख 10 लाखका प्रपोजल मागेर उ गरेर अनि यति जाना भनेर त्यो कहिल्यै हुँदैन कि। कृषिमा क्रान्ति ल्याउने हो भने त ल यति जानालाई यस्तो मोडल बना, रोल मोडलकोमा देखाउने र अरूलाई यसरी दिउँ, ल 2 वर्ष 3 वर्ष हामीले यति अरब लगानी गरौँ, त्यो उताबाट आउने एउटा अरबमा बाहिर जानलाई रोकिदिउँ भनेर राज्यले के लगानी गर्नै पर्छ कि। त्यसमा जाँदै गएन, प्लानिङै गएन। किसानलाई दियो भने त होइन यो सब्सिडी लोन कसले पाएको छ भनेर सब्सिडी दिएको नि ठुलो भनेर हाम्रो यहाँका अब भनौँ न आधिकारिक मन्त्रीले भनेको मेरै अगाडि मैले पाएको छु होइन। त्यो सब्सिडी लोन त त्यो गाउँको गरिबले पाउँदै पाउँदैन, किसानले। तपाईँ जस्तो युवाहरूले गर्छु भने पाउँदै पाउँदैन भनेपछि हाम्रो त्यो उपयोग हो त। बजारका साहुलाई दिएर एउटा फार्म खोल भनेर दिनु त त्यो सब्सिडी लोनको मतलबै होइन भनेपछि अब यस्तो कृषिमै काम गर्छु भने रिसर्चर अनुसन्धानकर्ता फार्मिङ गर्ने, बजारमा बेच्ने, प्रोसेस होइन प्रशोधन गर्ने, अनि त्यसरी चाहिँ सप्लाई गर्ने तिनले पाउनु पर्ने हो कि। अनि त्यो भएपछि इन्डियाबाट अथवा बाहिरबाट ल्याउनु पर्दैन थियो भनेपछि अब अहिले हाम्रोमा चाहिँ त्यो हुनु आवश्यक छ। तर अब सांसदले फार्म खोल्ने, सांसदले चल्ला लाने, अनि मैले पाल्नुपर्छ मेरो फार्म भनेर पैसा लाने, त्यहाँ मोडल फार्ममा तिनैका पर्ने हो भने त त्यो के काम हो? अनि एकपल्ट पायो, 2-4 लाख दियो, अनि अरूलाई नदिकन फेरि आफ्नै आफ्नैले गर्नु खोज्यो त त्यो त भएन। अब यो चाहिँ अलिकति चाहिँ यहाँ सुधार्नुपर्ने सरकारी तौरबाटै देखिन्छ, नीति बनाउँदा मात्र होइन, होइन। अब किसानलाई त म के भन्छु भने आउनुहोस्, welcome, यहाँले टाइम लिएर आउनु होला, फोन गर्नु होला, अथवा कुनै हामी यहाँ फार्ममा भएको बेला अथवा भेटघाट गर्ने तपाईँ गाउँमै बोलाउनु होला, हामी आउँछौँ, त्यहाँ हेरिदिन्छौँ, होइन। त्यसरी चाहिँ काम गर्न सकिन्छ।
हस् दाइ, तपाईँको यत्रो व्यस्तताको बावजुद पनि हामीलाई यत्रो समय दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, अब यो मेरो लागि होइन, हाम्रा नेपाली किसान दाजुभाइ युवा होइन, अब अहिले केही गर्छु भन्नेलाई यो चाहिँ होइन आफ्नै खुट्टा उभिएर गर्नुहोस् भनेर मैले आफ्नो सन्देश दिन पाउँदा, मैले सरकारले एउटा अनुसन्धानकर्तालाई केही गर्छु कि भन्ने लागेको थियो, त्यो पनि गरेँ। तर एउटा दुःखको कुरा भयो नि, हामीसँग यहाँ अवसर छन्, हामीले सानो भए नि गर्दै जाउँ, धेरै वर्ष लाग्ला होइन, केही गर्नेले त व्यावसायिक हुनसक्छ होइन, त्यसमा हतोत्साहित नहौँ र नहारौँ भन्छौँ है। हेर्नेहरू यहाँ सबै किसानदेखि लिएर सबैलाई म एउटा अनुरोध गर्छु कि नेपाल बनाउने हो भने तपाईँले हिजोको मानसिकता छोडेर अब के गर्नुपर्छ भनेर काम गर्नेहरूको राय सुझाव लिएर काम गर्नुहोस् भन्छु। यति भन्दै बिदा, धन्यवाद।